ल, यो नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ मैले डाइरेक्ट काम गरेको ठाउँबाट भिडियो सुरु गरेको छु। हाम्रो साथीहरू यहाँ चाहिँ अलिक थकान भए जस्तो छ। अब आज दिनभरि के कस्तो गतिविधि हुन्छ म तपाईँहरूलाई देखाउने छु। एकदम यो प्रकृतिको काखमा हामी काम गरिरहेछौँ। एकदम दृश्यलोकन एकदम राम्रो छ, यहाँ सुन्दर छ। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो मुन्दुमपदमार्ग निर्माणको नियमित मैले भिडियोहरू लगाइरहेको छु। तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। आज चाहिँ हामीले यो डाँडा काट्ने कार्यक्रम गरिरहेका छौँ। त्यो माटो पुर्नुपर्ने छ फिलिङको लागि, त्यो भएर यो सबै यो डाँडा काटेर चाहिँ लगेर हामीले डोकाबाट अनि ठेला गाडाबाट बोकेर हामी चाहिँ लाँदैछौँ माथिल्लो डाँडा। त्यो पल्लो डाँडाको चुचुरोमा चाहिँ हामीले चाहिँ भ्यू पार्क बनाउँदैछौँ। र तपाईँलाई म पछि अवश्य देखाउने नै छु भ्यू पार्क कस्तो बन्छ भनेर, कस्तो बन्ने छ भनेर तपाईँले जिज्ञासा राखिरहनु होला। तपाईँको जिज्ञासा अवश्य मेटाउनेछु। अहिले चाहिँ हामी यहाँ धमाधम काममा छौँ।
पैसा जितेको छ। निगार चाहिँ हाम्रोतिर भए चाहिँ खत्रै हो। यता अलिक चिसोले गर्दाखेरि निगार र जाँड त्यति हुँदैन रहेछ हौ।
रेस्टिङ हुन्छ नि, भलिबल खेलिन्थ्यो हो, त्यसको बाउ पनि त्यस्तै छ नि। पहिला सुरुमा त्यसलाई किन्नुपर्छ, ठ्याक्क हल्का माते पछाडि अनि फेरि लु खाऊ साथी, कति खाने रिजर्भ के।
नमनीको जोस भिडियोमा क्याप्चर गरिदिउँ नि त।
आँखा माटो त म एकैछिनमा लगाइदिइहाल्छु नि ल। हो त्यहाँबाट उँभोबाट झार त हो सर र यहाँ
राजु भाइ यता उभोको तान्नु नि। उता हाम्रो जेनजी टोलीहरू आइराख्नु भएको छ, यता तयारी छ।
एक सर्प भनिया छ, दुई अर्को भनिया छ।
मणिकुमार लुइटेल यता तयारी छ। ए मणिकुमार त लुइटेल होइन पो त नि साँच्ची, तामाङ पनि तिमी तामाङ कि लुइटेल हो?
खपत काटिदिन्थ्यो अनि
मणिकुमार लुइटेल ए तामाङ यहाँ भिडिरहेछ, हाम्रो जेनजी बहिनीहरू भिडिरहेछ,
कतिको राम्रो हुन्छ।
राजु माटसाब भिडिरहेछ।
यस्तो त नगर न हौ, बल्ल बल्ल आउँदैछ, बिस्तारो लाने के बरु हो पो त। कता कता थाहा पनि थाहा
कता कता थाहा हुँदैन।
जोस हेरौँ है मणिकुमार लुइटेल, ए मणिकुमार तामाङको खालि लुइटेल भनिहाल्छ बिर्सेर।
लुटेलको जस्तो खतरा छ र।
मणिकुमार तामाङको
लुटेल भन्ने बानी भएको हो कि
अँ लुइटेल नै बहिनी, लुइटेल नै छ नि त ऊ हाम्रो विष्णु कुमारी दिदी पनि।
हेत्तेरी किन आत्तिएको लगेपछि बिस्तारो लाने बरु धेरै लाने क्या अनि बस्ने क्या हो त्यस्तो।
एक एक गोगा चाहिँ हाल्दै है।
भयो हौ त्यति नै।
थापेको थोरै गर्ने त।
हाल्नु न, कति चाहिँ हाल्नु हुँदो रहेछ होइन, हामी थापेको थापेको गर्छु।
ए हाल्नु भन्नु त आउँदैन, लाउनु।
कति चाहिँ हाल्दो रहेछ हेरौँ न, दम।
आमामा लचक लचक पार्नुहुन्छ त।
हेत्तेरिका पावरै पावरै परेछ नि त।
ओहो। डोको के डोको डोको यति नै फेरि हेर त।
लचक लचक पारिदिएछ, हालिदिएछ।
लगाइदिँदैछु ल।
तिम्रो मेरो माया फिर्ती कटु सरी फाट्यो र बजाउ मुराली भन्नु
यता यता बज्यो त फेरि कहीँ
यहाँ मलाई लगाइदिनु। ए
मेरो नातिलाई, नाति त निम्ठो भएर
ए यो भएन।
किन चाहिँ आत्तिएको तपाईँ चाहिँ त्यही हुँदैन क्या।
सरमा मायाले सर
यो
कि आऊ र कि भइजाऊ झन् पर हजुर,
नभए म नि
अनि म नराम्रो भन्छु त मेरो तिहार।
मोटो मान्छेलाई त अलिक लगाइदिनु पर्छ।
किम्ती र म हिँडे धरान सहर, देमसारो देमसारो।
मनमा गरेको माया छुट्दैन भन्छन् सारा। अब।
हामीले यो डाँडालाई यति भत्काइसक्यौँ, यो साथीहरू बसेको यो सबै भत्काउनु पर्नेछ र यो चाहिँ हामीले उता लान्छौँ, माथिको डाँडामा लगेर ट्याक्क त्यहाँ फिलिङ गर्नुपर्नेछ।
कति झऱ्यो
बिहानीको काम सकेर खाना खान अगाडि बढिरहेछौँ। हाम्रो अगाडि हाम्रो राजु मास्टर भाइ, पछाडि हाम्रो मणि तामाङ टक्रक टक्रक हिँडिरहेछ। के भान्सा पाकिया छ अब गएर हामी देखाउनेछौँ, हेर्नेछौँ, खानेछौँ। ल अब चाहिँ हामी आइसकियो हाम्रो खान्ते पिन्ते स्थानतिर, हाम्रो वासस्थानतिर भनौँ। त साथीहरू हन्टिङ गरिराख्नु भएको छ चरा। कोही टोलीहरू ग्रहण पनि गर्न थालिसके। सुरु पनि भइसकेको अवस्था खानपिन। हाम्रो के पाएको आज? मासु,
मासु, आलुको मासु हो, त्यहाँ के छ मान्छे।
यो मासु साग पाकेको छ। खोइ साग कति ल्याइदिएको छ? मुखै लागेन।
सन्तोष दाइ, तरकारी मात्र चाख्न पाइँदैन, बरु यतै भान्सा सर्नु ढुक्क हुन्छ।
के छ हौ, के छ टोलीहरूको?
म त भ्याउँदिनँ।
बबाल छ यी।
के हो तपाईँ चाहिँ अगाडि, तपाईँ चाहिँ नाइ के हो?
हजुर हो नि।
पल्लो भान्सा पनि हेरौँ न त के छ।
थप्नु थप्नु।
ए पुग्यो, आउन।
म अहिले अब पल्लो भान्सातिर पनि गइरहेको छु, तपाईँहरूलाई देखाउँदैछु के छ यताको स्थिति भनेर। धमाधम हाम्री बहिनीहरू खाना सुरु गरिसक्नु भएछ। कस्तो छ टेस्ट बहिनीहरू? म चाहिँ हरू कसरी भयो एक्लै? ल हाम्रो यहाँ हर्कराज दाजु पनि भिड्दै हुनुहुन्छ, हाम्रो भाइ भिड्दै हुनुहुन्छ। के पाएको त आज यहाँ मासु चाहिँ?
मासु साग, सुँगुरको मासु साग भाइ।
सुँगुरको मासु छ।
सुँगुरको मासु, साग, आलुको साग सब पाकेछ। ल खै बिल भान्जी कता? ल अब चाहिँ हामी काम सकाएर लाग्यौँ हाम्रो वासस्थानतिर। हाम्रो टोलीहरू अगाडि बढिसकेको अवस्था, अगाडि बढिरहेको छ। म चाहिँ पछाडि पछाडिबाट भिडियो गर्दै आइरहेको छु। कुरो यस्तो छ, ल अगाडि बढिरहेको छौँ। के हो पारा,
त्यहाँ पछाडि गरेँ मैले गरेर गरेँ
के हो पारा?
तिमीलाई गरेँ 3 बजेर 8 10 मिनटसम्म तिमीलाई फोन गरेर बिहान मैले नै गरेँ। मिस हान्न त सक्थ्यो होला नि त।
हाम्रो छोरी चेली टोलीहरू चाहिँ यहाँ पिङ खेलिवरी झर्दै हुनुहुन्छ। इन्जोय पनि छुट्टै छ। पिङसिङ खेल्ने एउटा पार्क छ हाम्रो शहीद कालुमान पार्क। अब हाम्रो क्याम्प पुग्न लाग्यौँ। हामी हाम्रो क्याम्प नजिक आइसक्यौँ। हाम्रो टोलीहरू कोही अगाडि बढे, कोही पछाडि आउँदैछन्। होइन लुइटेलनी बहिनी, सत्य हो नि यो कुरा होइन, भिड्ने कुरा। ऋषि भाइ के छ, ठिक छ? ल है ल, अब चाहिँ नि हाम्रो क्याम्पतिर आइयो। हाम्रो आज कुकम्यानले के के पकाउनु भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु।
हामी यता खानाको रेडी छौँ, कस्तो भयो प्रतिक्रिया दिनेछौँ।
के हो दिउँसै?
अब दिउँसै
हिजो त राम्रै डान्स थियो हाम्रो मास्के भाइको पनि, उतै बसोबास भएछ।
चार्जै सकेर अफ भइरहेछ।
त्यही त अनलाइनमा देखिनँ भनेर फोन गरेर।
उतै भयो नि।
खोइ के पाएको हौ दिदी? आलुको मासु पाएको?
आलुको मासु पाएको।
ल आलुको मासु पाकिया छ, भात पकाएको छ।
खोइ बाजे, खोइ बाजे, बाजे।
पोलबटे बा।
ल अब हाम्रो खानपिन पनि सुरु भइसकेको अवस्था छ। चाहिँ नै हाम्रो आलुको मासु छँदैछ, नियमित हो हाम्रो यो। दुम्सीकाडे माछी आइटम आइटमको छ। अनि हाम्रो साथीहरू यहाँ सुरु गरिसक्नुभयो। दिउँसै भात खानु रुच्दैछ त
रुच्ने दिउँसो दाजु, राति त रुच्दैन।
हो? ल खाना धमाधम खाइराख्नु भएको छ हाम्रो टोलीहरू। महिला टोली 2, पुरुष टोली 4, 6 जनाले। पिपलपट्टि बा पनि खायो भयो त कि हो? अब म पल्लो चोकतिर जाँदैछु, के छ त्यतातिरको अवस्था म यहाँहरूलाई देखाउने छु। अब यता चाहिँ के कसो गर्दै हुनुहुन्छ, अहिले त घाम माथि नै हुँदा छुट्टी हुन्छ हाम्रो। हाम्रो लजावती बहिनी हुनुहुन्छ, उहाँ चाहिँ खुब लजाउनुहुन्छ।
गीत बज्यो भने यहाँ लाग्छ सबै भएको।
के गरेको बहिनी?
गर्नु पर्ने नि दाजु, के अरे त्यो नालामा लाउनु पर्ने क्या दाइ,
नालामा लाउनु पर्ने
पानी गएन क्या हामी बस्ने ठाउँमा।
ठेडी? ए ठेडी लाउने तयार गर्दै हुनुहुन्छ।
फेरि लाउनु पर्ने, फ्याल्दै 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 गर्नु ल अङ्कल, ल लाग्यो
गाउँघरको छोरीचेलीहरू चाहिँ यस्तो मेहनती हुन्छ, आफै खुकुरी पनि चलाउन सक्छन् होइन?
हो दाइ, अङ्कल भनेपछि।
53। हजुर,
सन्तोष सर के हो यो,
ए ज्वरो नापेको सर, ज्वरो आएर अलिक।
साँच्चीकै आयो होइन होला?
तपाईँको धेर कि मेरो धेर? मेरो धेर रहेछ नि।
लु यहाँ झोला जानुपर्छ।
यता चाइनिज रहेछ हजुर।
के हुँदैछ यहाँ? के के पाके?
घाँस लाउनु आँटेको फेरि लिएर आउनु भयो।
दाल भात पाके है।
अलि लान्नु, म घाँस हालिहाल्छु।
लो गम्मै खानु त कसरी खानुहुन्छ?
अनि त लानु न, म घरमा भात खान्छु क्या।
खोइ त खोर्सानी त।
मामा रक्सी ल्याउनु त म झानिहाल्छु।
हजुर रक्सी त छैन भान्जी।
जानु पर्ला नि फेरि। लगाइदिएको छु। होइन, उ त मेरो ब्रुस छैन, कसले निकालिदियो?